जेठा भाइ दादरी देउमा कहानी सबै कब रौनमा रातबाट मालिक वा बिदा होइजाओ अब
रामचन्द्र लक्ष्मण।
बिदा होइजाओ अब रामचन्द्र लक्ष्मण।
जति पनि छौँ हामी यो बाजागाजा टिमका सबै साथीहरूको यो त दायित्व छ र यो संस्कृतिलाई यसलाई हामीले जगेडा गर्ने र यसलाई किनभने यो विस्थापित हुन गइरहेको छ।
अलिकति सेवा सुविधै दिन पाए झनै राम्रो हुन्थ्यो, किन भन्दा आज हाम्रा मध्ये तमाम दाजुभाइहरू विदेश भइरहेका छन्।
गौडी बजार टाढा पगडी कुन कटारी हाली फरेखेर बसेको कोड पैकेर म यो सोचिहाल कारकी जो त्यो राम कारकी मेरो राम हो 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 राम कारकी मेरो।
जति पनि छौँ हामी यो बाजागाजा टिमका सबै साथीहरूको यो त दायित्व छ र यो संस्कृतिलाई यसलाई हामीले यसलाई जगेडा गर्ने र यसलाई किनभने यो विस्थापित हुन गइरहेको छ। अहिले यो पुनः यो अहिले सञ्चालनमा आइरहेको छ। फेरि पनि तपाईँहरूको सबैको यसमा भूमिका रहनेछ, किनभने यो हाम्रो ज्यूबाजेले गरिरहेको एउटा यो परम्परा हो। यसलाई अझै पनि यसलाई फेरि जोरदार रूपमा र यसलाई बलिष्ठ रूपमा फेरि पनि यसलाई लैजानु हुने सबैमा म जानकारी गराउँदै फेरि तपाईँहरूलाई पनि म जुन अहिले यो तपाईँको मिडियाबाट जुन प्रचार प्रसार गरिरहनु भएको छ तपाईँहरूलाई धन्यवाद दिँदै फेरि पनि समय कम छ, समय भएमा म तपाईँलाई फेरि पनि हाम्रो यो वेशभूषामा म पुनः भन्नेछु। ल अहिलेको लागि धन्यवाद।
हजुर हस्, धन्यवाद। छोटो प्रतिक्रियाको लागि धन्यवाद। हामीले यहाँ स्थानीय धनबहादुर नेपालीसँग कुराकानी गऱ्यौँ र हाम्रो मौलिक संस्कृति जगाउनका लागि कसरी अगाडि बढ्न सकिएला होइन, उहाँ प्रवासमा रहेर पनि धेरै काम गर्नुभएको छ। अब फेरि यहाँ आउँदाखेरि हाम्रो पुरानो संस्कृतिलाई जगाउनका लागि वेशभूषामा सजिएर आज जनतामा चाहिँ गइराख्नु भएको छ। हाम्रो
अब जसरी पनि हामीले एउटा सबै यो तपाईँ हामी सबै लागेर यसलाई हाम्रो एउटा परम्परालाई हामी जगेर्ना गरेर हामी
जगेर्ना गर्नुपर्छ भन्ने हो। जस्तो यहाँले भने जस्तै पछिल्लो युवा पिँढीहरू यसमा त्यति रुचिकर रूपमा देखिँदैन, त्यस कारणले गर्दाखेरि नि यो लोप हुने अवस्थामा गयो भन्ने छ। युवा पिँढीलाई पनि यसमा जोड्नका लागि के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
अब सर्वप्रथम त हाम्रो चाहिँ अब हाम्रो बाजाको जो अगाडि हाम्रो जिम्मेवारी जो हुनुहुन्छ व्यक्ति, उनले पनि अलिकति पछाडिको पिँढी युवाहरूलाई अलिकति अब यो यस्तो भनेर अलिकति अब अलिक सिकाउनु पर्ने पनि अलिक जरुरी छ।
स्थानीय सरकारको पनि दायित्व रहन्छ संरक्षण संस्कृति गर्न संरक्षणका लागि। केही गरेको पाउनु भएको छ तपाईँले?
अब हामीले अब काम गरे यो हामीले काम गरे बापतमा यो हामीले आफ्नो पाउने पारिश्रमिक त जति हामीले पाइराखेका छौँ,
अथवा त्यो न्यून छ या के छ?
त्यति न्यून छैन, ठिक सन्तोषजनकै छ।
सन्तोषजनक। ए हस्, धन्यवाद। छोटो प्रतिक्रिया केही भन्न चाहनुहुन्छ त?
अब ठिक यत्तिकैमा।
ठिक छ, Okay okay. हाम्रो विभिन्न व्यक्तित्वसँग कुराकानी हामी अगाडि बढाइराखेका छौँ। केही हाम्रो दाजु राख्दै हुनुहुन्छ कुराकानी, थोरै बोल्नु न, आउनुहोस्। तपाईँ त अब कुनै कालखण्डमा होइन संस्कृति जगेर्नाका सँगसँगै होइन अन्य, हजुर हजुर, आफ्नो परिचय पनि जोडौँ नि त।
धन्यवाद पत्रकारको। पत्रकारको धन्यवाद छ। अनि मैले भन्न चाहने के छ भने हाम्रो चाहिँ यो संस्कृति हाम्रो बुबाबाजेले गरेको संस्कृति हामी जगाउँ भनेर हामीले अखाटिका हामीले मात्रै गरिराखेका छौँ। पछाडि त अब यी केटाहरूलाई थाहा पनि छैन अनि गर्नेवाला पनि छैन, तर त्यही पनि हामी जोगाउँ भनेर हामी अगाडि सरेका छौँ।
हजुर
हामी हाम्रो रीतिरिवाज हरेको त्यो हामी यो आफ्नो यो कार्य क्रियाकलाप, हाम्रो यो संस्कृति मान्छेले कहाँ कहाँसम्म पुगे, कसो बनाए, के बने।
हजुर
अघि हाम्रो यो हाम्रो ढाकु भन्ने, ढाकुका हामी अछामी दबाईको भन्ने हिगाट काहीँ पनि भइरहेको छैन।
हजुर
बुढा कस्ता हुन्, पहिलेका कस्ता कस्ता मान्छे थिए, अब उही टाइममा जमाना पनि भएन हो कि। अहिले त जमाना पनि आएको छ, जमानामा राम्रो छ। अनि हाम्रो चाहिँ अब एउटा यो संस्कृति हामीले बचाउनु पर्ने छ। हामीले काम नगरे पनि नगरी नहुनेछ, तर हाम्रो एउटा यो आफ्नो संस्कृति हो, हाम्रो अन्य काम क्रिया यही हो, बुबाबाजेले गर्दै आएको हो। धर्म कर्म सबमा हामीले मान्नुपर्ने छ। हामीले अब धर्म कसैलाई पनि फाल्नुहुन्न। या हाम्रो मल्लो जात, यो तल्लो जात, यो अर्को जात अर्को जात भनेर कसले पनि नभन्नु होला। हामी चाहिँ संयुक्त संयुक्तमा काम गर्नेछौँ। हामी दलित उच्च दलित अनि गैर दलित हामी भनिकन हामी पहिलेका जमानामा छुवाछात पनि गरिरहेका छन्। अझ पनि अहिले बुढापुर्ना पाखा मान्छे त अब घरमा गरिरहेका छन्, ठिक छ। तर हामी दलितको एउटा के भनिरहेका छौँ भने हामीले छुवाछात नगर्ने, हामीले संयुक्त काम गर्ने। छुवाछात नगर्ने भन्दाखेरिमा उनको चुल्लोमा हामी जानेवाला छैन। हाम्रो जस्तो यो कार्यक्रम भयो नि त, कार्यक्रममा हामीले सबै मिलेर ज्याम काम गर्ने।
हजुर, यो काम गरिरहँदा केही विभेद सहनु भएको छ के, म त्यस्तो खालको भइरहेछ समाजमा?
त्यो त केही छैन पत्रकारजी। अनि के छ भने अलि हाम्रो मान्छेले अगाडि लागेको मान्छेले हामीलाई यो जस्तो यो हाम्रो पल्टन छ होइन, यो पल्टन हो एउटा हो कि, तिनलाई सम्झाउने, आफू पनि सतर्क रहने, कसरी यो बनाउने भनेर यहाँ अगाडि हाम्रा जुन हाम्रा अब अगाडि लागेका नेताहरू अब तिनले सबैलाई जोडेर उनका हातको काम छ। तर हामी पनि छौँ, म पनि लागेका छौँ।
यो हाम्रो आफ्नो कार्यक्रम, यो हाम्रो सञ्चालन छ।
हजुर हजुर,
हाम्रो यो संस्कृति कहिले पनि नछुटो। अब अहिले अब हामी हट्नु लाग्यौँ।
तपाईँ एक समय कुनै सरकारको भनौँ न स्थानीय सरकारको कार्यकारी पदमा पुगिसकेको व्यक्तित्व हो होइन? कमलबजार नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष, निवर्तमान वडा अध्यक्ष हुँदै गर्दा तपाईँले त्यहाँ पुग्दै गर्दा आफ्नो संस्कृति जगाउनका लागि के के गर्नु भएको थियो अथवा आगामी दिनमा अब राजनीतिक फिल्डमै हुनुहुन्छ, के के गर्नु पर्ला भन्ने यहाँको मनमा लागिरहेको छ?
अब म 5 वर्षको कार्यकाल वडा अध्यक्ष हुँदा पनि हाम्रो यो कला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले विभिन्न यी कार्यक्रमहरू गर्दै गयौँ र गाउँमा हाम्रा अबका युवा पिँढीलाई पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई भाइलाई पनि ठिक छ, हामी पढ्ने कुरा एकतिर छ, त्यो नपढेर पनि हुँदैन, तर यो सँगसँगै हाम्रो कला संस्कृतिलाई पनि अगाडि बढाउनुपर्छ भन्ने मान्यता राख्दै आएका छौँ र आगामी दिनमा पनि हाम्रा कला संस्कृतिहरूलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो धारणा छ।
हजुर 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 हजुर। पक्कै पनि यसमा स्थानीय सरकारको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। यो संरक्षणका लागि केही बजेट विनियोजन गरिदिने, त्यो किसिमको पनि गरिदिनका लागि भनौँ न अब यहाँको पनि त्यो किसिमको एउटा भूमिका रहन सक्छ। पहिले गरेको पाटो त एउटा छँदैछ, आगामी दिनमा पनि त्यो किसिमको तपाईँको भूमिका रहोस् भन्ने हामी अपेक्षा गर्छौँ।
हाम्रो स्थानीय सरकारलाई मेरो विशेष गरी एकदम जोरदार माग गर्न चाहन्छु र हामीले विगतमा पनि गऱ्यौँ, त्यो आवश्यकता हामीले पूर्ति गरेका हौँ र यो आवश्यकता कहिल्यै पूर्ति हुँदैन, आवश्यकता दिनको दिन बढ्दै जान्छ।
हजुर हो
त्यस कारणले अहिलेका जनप्रतिनिधिहरूले पनि हाम्रो यो बाजा गाजाको लागि अब ड्रेस अनि बाजा गाजाको लागि बजेट व्यवस्थापन गरिदिएको भए अझै राम्रो हुन्थ्यो। सकभर त केही अलिकति सेवा सुविधै दिन पाए झनै राम्रो हुन्थ्यो। किन भन्दा आज हाम्रा मान्छे तमाम दाजुभाइहरू विदेश गइरहेका छन्, भारत गइरहेका छन्, अन्य अन्य ठाउँमा गइरहेका छन्, यो ठाउँमा रोजगारी नभएको कारणले, त्यस कारणले मेरो त विशेष भनाइ के हो भन्दाखेरि यो रोजगारीको कार्यक्रम पनि विशेष जो प्रधानमन्त्री रोजगार कार्यक्रम छ नि, त्यो कार्यक्रम पनि विशेष गरी बाजा बजाउने दाजुभाइहरूलाई हामीले प्राथमिकता दिएको भए सायद वर्षभरि उहाँको रोजगारी कार्यक्रम पनि भइहाल्थ्यो र यतातिर यो हाम्रो कला संस्कृति पनि अगाडि बढ्थ्यो।
हो हो। अब यति मात्रै काम गरेर यहाँ गाउँठाउँमा बस्न पनि गाह्रो।
हो, यति गरेर अब सधैँ हुँदैन, यो कहिलेकाहीँ हुने कुरा हो। त्यस कारणले जो यो प्रधानमन्त्री रोजगार कार्यक्रम छ नि, त्यो कार्यक्रम विशेष गरी यो समुदायलाई प्राथमिकता दिनुपर्छ भन्ने मेरो भनाइ।
भलै त्यही कार्यक्रमसँगै अन्य तपाईँहरूले पनि उनीहरूको चाहिँ केही जीविकोपार्जनमा सहज पुर्याउने उद्देश्यले राज्यले व्यवस्था गरोस् भन्ने चाहनुहुन्छ। पक्कै पनि
त्यो विभिन्न क्रियाशीलमूलक कार्यक्रम भयो, तालिम
यसैमा पनि बजेट गरेर ट्याक्क टिम बनाएर उहाँहरूलाई चाहिँ तपाईँको स्कुलिङ जस्तो सिकाउने माध्यम बनाएर नयाँ पिँढीलाई होइन त्यहाँ चाहिँ गर्न सकिन्छ त, थुप्रै सम्भावना छ त्यहाँतर्फ पनि होइन।
यसमा पनि सकिन्छ गर्न चाहिँ गर्नुपर्छ भन्ने मान्यता राख्छु।
हस्, धन्यवाद समय र संवादका लागि।
अब यो संस्कारलाई अझै पनि जोगाउँ भनेर हामी सबै लागिरहेको गर्नैपर्छ भन्ने हाम्रो धारणा, हाम्रो संस्कृति नै हो। त्यही कारणले हामी अझै पनि जोगाउनुपर्छ भनेर लागिरहेका छौँ।
हजुर, अब तपाईँ युवा हुनुहुन्छ, कसरी चाहिँ जोगाउने, के चाहिँ गर्नुपर्छ भन्ने चाहिँ तपाईँको मनमा लागिरहेको छ? किनभने तपाईँ यहाँको अब केही अगुवा जस्तो व्यक्तित्व पनि हो, सबैले चाहिँ भनौँ न सुझबुझ गर्ने अथवा राजनीतितिर पनि अलिअलि आस्थावान भएको व्यक्तित्व भए हुनाले पनि तपाईँको भनेको धेरैले मान्छन्। अब के के गर्नु पर्ला, के के गर्नुहुन्छ आगामी दिनमा?
यसका लागि के गर्ने त अब हाम्रो त्यही छ। अब यहीँ पछि पनि हाम्रो वडा सरकार, अब नगर सरकार, अब स्थानीय सरकारले अब केही हाम्रोको लागि बाजाका लागि अथवा हाम्रो ड्रेसको लागि अझै पनि राम्रो झकास दिनेछन् र गर्नेछन् भन्ने आशा छ।
हजुर,
अब उनले गरिदिएपछि हामी नै अगाडि बढ्न सक्छौँ।
भनेपछि स्थानीय सरकारले यसमा चाहिँ उचित व्यवस्थापन गर्नका लागि तदारुकता देखायो भने तपाईँहरू पनि लाग्नुहुन्छ।
हजुर, जरुरी छ। हजुर, लाग्नु
युवा पिँढीहरू यसमा अब पलायन भए यसमा खासै लाग्ने इच्छा देखाउँदैन भन्छन्, के कारणले उनीहरूले यसमा चाहिँ लागि नराखेका होलान्? यसमा कारणहरू के देख्नुहुन्छ तपाईँ?
त्यो कस्तो भने अब परिवेश त्यस्तै छ। पहिलाका मान्छे गर्थे, गाउँका मान्छे पनि अब बुझेका थिए, बट्टा पखना मान्छे हामीले संस्कार जोगाउनु पर्छ भन्ने थियो। अहिलेको सरकारले पनि त्यस्तै गरेको छ, स्थानीय सरकारले पनि त्यस्तै गरेको छ। यिनीहरूको अब मनोबल घट्दै घट्दै गएको कारण अब त्यो कारणले
गिरिरहेछ। उनीहरूको मनोबल ताजा गर्नका लागि विशेष कार्यक्रम ल्याउनु पर्यो, बजेटको व्यवस्था गर्नु पर्यो।
ल्याउनु पर्यो, गर्नु
उहाँहरू गर्नुहुन्छ अवश्य होइन, पक्कै पनि तपाईँ पनि त्यसमा चाहिँ सब एक किसिमले झकझगाउनु होला सम्बन्धित निकायमा होइन। हामी सबै लागौँ भन्न चाहन्छौँ र धन्यवाद यहाँलाई है त।
हजुर।
मधुको बर्णाली देउता हो मधुको बर्णाली देउता तेरा हो मधुको बर्णाली देउता तेरा हो मधुको बर्णाली देउता तेरा हो रामचन्द्र लक्ष्मण। यो लाडु चिउडा यो नेवा माथाको पौडी राखी कठै पर्बो वा बर्णालीको सेवा, बर्णालीको सेवा हो रामचन्द्र लक्ष्मण। बर्णालीको सेवा हो रामचन्द्र लक्ष्मण। यो जेठाभाइ दादरी देउमा कानी साबाई कब रौनमा रातबाट मालिक वा बिदा भइजाओ
रामचन्द्र लक्ष्मण।